सर्वोच्च अदालतले जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका ट्रक यातायात क्षेत्रका विभिन्न विषयमा भएको मन्त्री परिषदको निर्णयलाई बदर गरेको छ। नेपाल ट्रक यातायात व्यवसायी महासंघले 2075 श्रावण 1 गते दायर गरेको रिटको सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्ल र बालकृष्ण ढकालको इजलासले महासंघको कानुनी स्थिति र यातायात क्षेत्रमा भएका मन्त्री परिषदको निर्णयलाई बदर गरेको हो। सर्वोच्च अदालतले नेपाल ट्रक यातायात व्यवसायी महासंघ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ तथा अन्य सङ्घ संस्थाको दर्ता प्रमाणपत्र नवीकरण नगर्ने, दर्ता खारिज गर्ने र सम्पत्ति जफत गर्ने नेपाल सरकारका निर्णयहरूलाई असंवैधानिक ठहर गरेको छ। यस निर्णयले यातायात व्यवसायीहरूको हकमा महत्त्वपूर्ण राहत ल्याएको नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले बताएका छन्। सर्वोच्च अदालतको इजलासले 2075 सालको 2075 वैशाख 4 र 2074 असार 31 मा नेपाल सरकारद्वारा लिएको निर्णयको पुनरावलोकन गर्दै यी निर्णयहरू संविधान र कानुन विपरीत रहेको ठहर गरेको हो।